यो सबैले थाहा पाउने पर्ने कुरा हो। नाकबाट रगत बग्यो, के गर्ने त? टाउकोलाई पछाडि लग्ने।
No.
आफू एउटा पोजिसनमा बस्नुहोस्। आफ्नो जिउलाई अलिकति अगाडितिर झुकाउनुहोस्। नाकको हड्डी सकेपछि जुन भाग छ नि, नाकको सफ्ट भाग हो, त्यसलाई चाहिँ च्याप्प समातेर मजाले थम र अरू फिङ्गर्सको हेल्पले क्लोज गरेर राख्नु। 10 मिनटसम्म कन्टिन्युसली दबाउनु, घडी हेरेरै। नाक बन्द गरेर बसेको बेलामा मुखबाट सास फेर्नुहोस्। यदि सम्भव छ भने कसैलाई आइस ल्याएर राखेर रुमालमा बेरेर कोल्ड कम्प्रेस गर्न लगाउनुहोस्। 20 मिनटसम्म पनि नोज ब्लिड रोकिएन भने, नाकबाट इन्जुरी भएपछि नोज ब्लिड भएको छ भने अथवा फ्रिक्वेन्टली नोज ब्लिड भइरहेको छ भने तुरुन्त अस्पताल जानुहोला, पर्खेर नबस्नुहोला। नाकबाट रगत बगेको 24 घन्टा पछिसम्म तपाईँले नाकबाट जोड जोडसँग सिगान फ्याल्ने गर्नु हुँदैन, नाकभित्र कटनको रुवाहरू राख्ने काम गर्नु हुँदैन र नाकलाई चाहिँ अनावश्यक रूपमा कोट्याइराख्ने काम पनि गर्नु हुँदैन। यो भिडियोलाई सेभ गरेर राख्नुहोला, किनकि कहिले नोज ब्लिड भएर यो भिडियो चाहिन सक्छ, तपाईँलाई पनि थाहा छैन। यस्तै हेल्थ टिप्सहरू, नर्सिङ रिलेटेड कन्टेन्टका लागि फलो गर्नुहोला नर्सिङ एसपाइरेन्टलाई। Thank you guys, bye bye.